सिन्दुर लाउँदैन।
अस्ति बिहे भएको बेहुला बेहुली
खुइसै छैन।
बाबासँग बसेको बेहुला हुनुहुन्छ।
सोझै हुनुहुन्छ।
ऊ चाहिँ मेरो एकदम मिल्ने बेस्ट फ्रेन्ड हो।
मेरो खाजा चाहिँ यतापट्टि छ। लसोफ्या पुल मोकुनसँग मैचाङ, welcome and welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ मस्त घाम लागेको छ कि अन्त आँखा खोल्न पनि गाह्रो भइरहेको छ। अनि सो तातो तातो खाजा खाऊ भनेर मलाई आमालाई बिहान बिहान गाली गर्यो कि, त्यही भएर चाहिँ अब चाहिँ म खाजा खानु लागेको साथीहरू। अन्त सो खाजामा चाहिँ यहाँ के के छ म तपाईँहरूलाई देखाउने छ। अनि सो छ्याङमा चाहिँ नानी समातिरहेको छ कि अब के गर्ने होइन, अब के गर्नु गाह्रो छ नि साथीहरू, मिलेर हुर्काउनु पर्छ। अब मिलेर पढाएपछि भन्नु लागेको रहेछ।
अब म चाहिँ बच्चा हेर्दैछु साथीहरू होइन, मैले चाहिँ खाजा खाओस्। अनि यो चाहिँ होइन ठाडो गऱ्यो भने मात्र चुप लाएर बस्छ, यसो तेर्सायो कि रुने कि, त्यही भएर यसो गरेर ठाडो गरेर राखेको छ।
यस।
अब चाहिँ एकछिनपछि तेल लगाइदिनुपर्छ यसलाई, घाम लगाएर चाहिँ मजाले चर्को होइन छोरी।
अनि बाउभन्दा कस्तो फिल भएको छ फेरि भन्दै?
अब बाउ भन्ने जस्तै हो अब होइन, अब कस्तो भन्नु फिलै आउँदैन भने जस्तो कि के हो के रे त्यो अहिले शिक्षा मन्त्री के रे
छ्याङबा, तिमी त मेरो बच्चाको भाउ भएपछि चाहिँ मलाई तिमी मन पर्न थालेको।
हो
यस। मेरो खाजा चाहिँ यतापट्टि छ भने सो खाजामा चाहिँ अन्डा अनि भेज साग होइन, अब साग त के भेजै हो नि होइन। अन्त साग, आलु, रातिको तरकारी, अन्त जाउला ल मिक्स गरेर चाहिँ म खानु लगाइरहेको छु साथीहरू। मस्त छैन त खाजा, अब खाएको नि के देखाउनु है, अब खाएपछि भेटौँला है त। साना, तिमी बाबासँग बसेको अनि अस्ति बिहे भएको बेहुला बेहुली आउनु भएको रहेछ कि, अन्त सो म चाहिँ कपडा धुँदालाई पुरा बिजी थियो, के गर्ने होइन, अब नानीको थाङ्नाहरू पनि थियो भने अब खाजा खाएपछि चाहिँ मैले भ्लग गर्नै बिर्सेँ कि साथीहरू। सो म तपाईँहरूलाई देखाउँछु है त अस्ति बिहे भएको बेहुला बेहुली। भ्लगमा चाहिँ बेहुला राम्ररी देखेन देखेन भन्दै हुनुहुन्थ्यो। सो उहाँ चाहिँ हाम्रो हिजो बेहुला हुनुहुन्छ।
म चाहिँ बेहुला।
ल सो अहिले अन्त कि अहिले चाहिँ हाम्रो घरमा पाल्नु भएको छ कि उहाँहरू चाहिँ माथिबाट आउनु भएको रहेछ। अनि यतापट्टि बेहुली, हेलो।
लासो जमदन लासो ngani चाहिँ तिलमा लमा चाङसार मासार।
नेपालीबाट भन्नु न, सबैले बुझ्छ भन्ने हुँदैन नि त।
हामी चाहिँ अस्तिको बेहुला र बेहुली है त। सबैजनालाई नमस्ते, लासो फ्याफुल्ला।
हिजो अस्तिको ल। अनि अहिले चाहिँ यो
र छोराले यहाँ खाजा पनि बनाएर ल्याइसक्यो।
हजुर ल खाजा पनि सिम्पल भयो फेरि हेर्नु न। अब उहाँहरू आउनुहुन्छ भनेर थाहा थिएन, बिहान आउनु भएको भए चाहिँ खाना बनाउँछ भनेको त उहाँहरू पाल्नै भएन।
होइन
अनि अहिले चाहिँ अब खाजा भनेर थोरै थोरै होइन। अनि तपाईँले बिहे गरेर कस्तो फिल भइरहेको छ?
बिहे गरेर एकदम कस्तो फिल हुनु,
कहाँ मलाई सोध्ने हो र?
अहिले अघिलाई कस्तो लाग्यो?
बिजी भएर होला केही पनि फिल भएको छैन।
एकदम एकदम राम्रो रमाइलो,
सपनामा भएको जस्तो हुन्छ कि है आफ्नो बिहे त।
राम्रो रमाइलो भयो भनौँ न हल्का।
ल
हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई?
गाउँभन्दा नि गाउँको मान्छे राम्रो लाग्यो भनिदिनु नि अन्त।
गाउँभन्दा नि गाउँको मान्छे चाहिँ राम्रो लाग्यो।
मैचाङ सिकाउने होइन है, गाउँको
त्यही भएर बिहे गरेको, त्यही भएर
एउटै हो कि
मान्छे राम्रो लाग्यो भने तपाईँ मनबाट भनेको कि
बिहे गरेको भनिदिनु अघि।
होइन,
मनबाट भनेको कि
मनैबाट वा भनेको कि भन्नु न।
एउटै हो कि
ए गाउँ पनि राम्रो, ठाउँ पनि राम्रो।
होइन चोइट चोइट निल्दै भयो।
निस्किएपछि मनबाटै हो कि।
ए
लिनुहोस् लिनुहोस्।
त्यो बोलेको मात्रै मुखले हो नि।
खुसी खुसीले बिहे गर्नु भएको थियो होइन, अब सधैँ खुसी हुनुपर्छ।
ल ल, त्यसो भए त म खाजा खान्छु, नभए त खान्न नि फेरि।
हजुर ल लिनु लिनु खाजा लिनु,
हुन्छ
ल लासो लासो पुनम लासो लासो झमत ल खायो
पहिला खाजा लियोस् अनि त्यहाँबाट गफ भनेको गर्दै गरौँ। ल ल ल
मम
ल।
ल हुन्छ ल।
मम म चाहिँ बेहुलीको साथी भनौँ न।
हेलो, म बेहुलीको साथी
बुटोलको साथी
हजुर आमा यो त कसलाई त मलाई लिएको क्या हो यो च्याङबाले?
तपाईँलाई
आम्बो यस्तो माया गर्छ भनेको मेरो बुढाले।
खाजा चाहिँ कति छिटो बनाइन्छ?
च्याङबा एकदम चालाक हो नि मान्छे।
सोधेँ।
ल ल ल सो आगो लिनु लिनु आगो लिनु। ल साथीहरू म पनि अब पाहुनासँगै खाजा खानु पऱ्यो, के गर्नु बुढाले माया गरेपछि खानु पऱ्यो होइन। बेहुला र बेहुलीसँगै बस्नुपर्छ। कहाँ मैले नि बिर्सेछ कि। लु उता बस्नु, लु उता बस्नु,
मुगाइ भीमा
टक्क उता बस्नु लु। कहाँ अहिलेदेखि यस्तो छुट्टो छुट्टै बस्नु हुँदैन नि होइन मम?
हो नि त।
सँगै पो बस्ने त, सात जुनी सँगै बस्छ भनेर बिहा गरेर अहिले अलग अलग बस्दो रहेछ हौ।
अनि अलग अलग बसेको भन्नु, मान्छेले अलग गरेको हामीलाई।
कमेन्ट गर्नुहुन्छ होला कि यो सिन्दुर चाहिँ किन नलाउनु भएको भनेर, यो विषयमा थोरै बोलिदिनु न।
यो मैले के भन्नु अब, यो हाम्रो चाहिँ हाम्रो तामाङहरूको चाहिँ अब
यो विषयमा थाहा छ तामाङको भनेपछि त।
खासमा सिन्दुर लाउँदैन।
होइन होइन तामाङ भन्दा पनि यो बुद्धिस्टहरूको चाहिँ त्यस्तो लाउने चाहिँ ऊ छैन, त्यही
चलन छैन।
चलन छैन।
भएर हाम्रोतिर चाहिँ लाउने चलन छैन भनौँ, त्यही हो।
जस्तै मेरो पनि, मैले पनि लाउँदैन साथीहरू, त्यस्तै हो सेम है।
मैचान पनि लाउँदैन त। तपाईँले क्वेसन गरेको थियो है, बिहे गरेर सिन्दुर किन नलाएको भन्छ नि त। कोहीले त बिहे गरेर 2 दिन भएको छैन सिन्दुर पोते नलाएको, तरुनी पल्टेर हिँडेको भन्छ नि त।
त्यस्तो होइन।
त्यस्तो होइन
त्यस्तो हो। हाम्रोतिर चाहिँ अब रातो नचल्ने भएर त्यो।
हजुर हजुर, रातो भनेको त्यो नराम्रो हो नि, त्यसो भन्छ।
खासमा।
नराम्रो होइन, अब जस बुद्धिस्टमा चाहिँ अब जस हिन्दूमा चाहिँ रङ्गाउने जस्तो चलन चाहिँ छैन क्या, त्यही भएर हो।
ए त्यही भएर। ए ल धन्यवाद खाजा बनाइदिनु भएकोमा। लिनुहोस् लिनुहोस् बिचरा।
अनि हाम्रो मैच्याङसँग भेटेर कस्तो लाग्यो त?
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त कस्तो लाग्न नि, मेरो बुहारी हो है, आफ्नै गाउँमा आफ्नै ठाउँमा झन् आफ्नै बुहारी भएर आयो, मलाई त एकदम ह्याप्पी, म त
जहिले भेटेर हुन्छ भन।
हो,
खुसी छु।
ल जस अब कहिले फर्किनुहुन्छ तपाईँहरू जापानबाट? अब
जापानबाट त अब भन्न सक्दिनँ, त्यस्तै 3 वर्ष अगाडि चाहिँ फर्किँदैन,
ए जस 3 वर्षमा नि यो ठाउँ धेरै चेन्ज हुन्छ होला।
त्यही त्यस्तै 3-4 वर्ष।
गर्नुपर्छ।
अब गर्नलाई अब गाउँ पनि अलिकति चेन्ज गर्नुपर्छ भनेर नै अब हामी यो डाँडामा बसेको हो।
हो
त्यस्तै मान्छे हो भने त बिहा गरेर अब कोटासोटा लिएर बजारतिर जान्थ्यो होला। तर म चाहिँ अब बजार सहर बजारमा चाहिँ खासै अब जान मन लाग्दैन कि गाउँघरै राम्रो लागेर। अनि अब हामी गाउँमा बस्यो भने पो विकास हुन्छ त। अब ढोकासोका लगाएर ड्याममा अब सबैजना सहरतिर गएपछि त कहाँबाट हुन्छ त, मान्छे नभएपछि
त्यहाँ उठ्नु पऱ्यो चुनावमा, अब त्यतिकै विकास कहाँ गर्न सक्छ तिमीले?
हो नि,
गाह्रो छ होला।
अस्ति भने होइन तिमीले पालिका अध्यक्षले
म पनि चुनावमा उठ्नु पर्ला कि अब।
उठ्नु पऱ्यो भनेर मेयरमा
माइली हङ्गा त जाउँ।
लिनुहोस् लिनुहोस्।
Few moments later.
चाहिँ उहाँहरू अब जान लाग्नु भएको छ। खाजा पनि अब त्यस्तो साह्रो केही भएन है। अनि अब खाजा चाहिँ हामीले खाइसकेको छ, उहाँहरूले पनि हामीले पनि। अनि सो तपाईँहरूको हिजोको भिडियोमा चाहिँ सबैजनाले चाहिँ कङ्ग्रेचुलेसन दिनुभएको छ, के भन्न चाहनुहुन्छ ए अस्तिको भिडियोमा?
तपाईँहरू सबैजनालाई thank
हजुर
धेरै धेरै हामी दुईजनाकै तर्फबाट धेरै धेरै धन्यवाद।
you,
अनि स्पेसल मैच्याङ र च्याङबालाई
धन्यवाद। मलाई
हजुर
यति राम्रो भिडियो कलेक्सन गरिदिनु भएकोमा,
हजुर।
धेरै
खासै अब भिडियो चाहिँ छोटो भयो भन्दै थियो, अब बच्चाले गर्दा नि खिच्नु पाएन कि, जम्मा 12-13 मिनटको भ्लग गरेको थियो।
कङ्ग्रेचुलेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस्तो मिठो खाजा खुवाउनु भयो, त्यसको लागि पनि
खाजा पनि
मिठो त के।
धन्यवाद।
खायो।
हजुर
अब हामी भोलि जाँदैछौँ। अनि हामी कति बजे कति गते जाने रे?
अब हामी 18 तारिक जाने हो,
18 तारिक, डिसेम्बर 18मा हामी जापान फर्किँदैछौँ।
हजुर
त्यही भएर आज निस्केपछि चाहिँ हामी सायद गाउँमा फेरि आउन भ्याउँदैन होला। त्यही भएर
हजुर
फेरि फेरि भेट्दै गरौँला। फेरि पनि thank you so much.
एकदम धेरै हजुर धन्यवाद।
ल बाई बाई।
त्यही हो होइन।
मैच्याङ र च्याङमालाई धेरै धेरै धन्यवाद है।
अनि हामी चाहिँ यहाँ टिकटक बनाउनुलाई कपाल खोलेको साथीहरू, फेरि बेहुलीले कपाल खोलेछ भन्ला नि होइन, मान्छेले कमजोरी मात्रै हेर्दो रहेछ कि, त्यही भएर भनेको।
ए हो, बिहे गरेर एक दिन भएको छैन, कस्तो तरुनी पल्टेर हिँडेको, कपाल चोटेको भन्ला, त्यस्तो नभन्नु होला।
ल अनि एकदमै के हुन्छ त आफ्नो कपाल।
टिकटक त बनाउनु पर्यो साथीहरू। आजलाई यति नै गरौँ, बाई
फेरि फेरि
हजुर ल
बाई।
भेट्दै गरौँला। Bye bye.
ल एकदम खुसी छ नि आँसु?
एकदम खुसी होइन?
खुसी छैन
बिहे गरेर खुसी छैन भने जस्तो यहाँ।
खुसी त छैन, सङ्गीत छ होइन, सङ्गीत त कहाँ खुसी त कहाँबाट ल्याउनु, सङ्गीत हुँदा हुँदै
तपाईँ, खुसी छैन भन्नु।
अर्को खुसी लिएर आयो भने त मार्छ नि है।
अनि
खत्तम हुन्छ भनेको अहिले
विभिन्न खुसी अरे भएछु,
खुसी अरे हो नि, सङ्गीत मुलो खुसी अरे
खुसी नै छैन भन्नु न अन्त।
एकदम ह्याप्पी छ।
बरु सिधै भन्नु न, खुसी छैन सङ्गीत के अरे सङ्गीत छैन।
खुसी छैन ह्याप्पी छ भनिदिनु अगु।
त्यही त खुसी चाहिँ छैन, अर्काको खुसी कहाँबाट ल्याउनु अहिले। ह्याप्पी छ कि ह्याप्पी ह्याप्पी छ।
ल ल ल,
ल ह्याप्पी हुनु होला।
ल
अनि तपाईँहरूको यो जोडी चाहिँ सधैँभरि रहिरहोस्। अनि फेरि पनि कङ्ग्रेचुलेसन, दम्पति जीवनको लागि धेरै धेरै शुभकामना।
thank you so much
अब चाँडै अर्को पालि आउँदाखेरि चाहिँ अब एउटा बाबु कि नानी लिएर आउनु होला।
फेरि पनि
ओके,
आमा ल अब कति वर्षपछि आउनुहुन्छ नि त होइन?
हुन्छ।
हामी अब कम्तीमै 3 वर्षपछि आउँछौँ होला अब।
हजुर ल त्यस्तो नभन्नु न, ए बाबु भयो नि नानी भयो नि, बच्चा भनेको बच्चा हो, आफ्नो सन्तान
आजलाई यति गरौँ।
हो, आफ्नो बच्चा जे जस्तो भए पनि
भनेको सन्तान हो। मान्छेले बनाएको त्यस्तो भनिदिन्छ अनि
ल
सकेसम्म बाबु होस् र। अनि
हुन्छ हुन्छ, आशीर्वाद लागोस्,
आशीर्वाद लागोस्,
ममको आशीर्वाद लाग्यो भने हुनसक्छ नि होइन?
हुनसक्छ। ल,
ल
त्यही हो कुरो।
जे भए पनि बच्चा बच्चै हुन्छ, जे छ त्यसमै खुसी
खुसी
खुसी हुने,
हुनुपर्छ। तपाईँ खुसी हुने कि नहुने?
हुनुपर्छ।
म खुसी हुने हो, ह्याप्पी हुने हो कि खुसी
मै छोरा हुँदा खुसी हुने, धेरै खुसी हुने कि छोरी हुँदा?
होइन।
एउटै हो कि?
एउटै हो। ल ल ल, ओके,
ल ओके, बाई बाई गाइजहरू।
Bye bye guys.
ल उहाँहरूलाई अब बिदा गर्ने एकछिनमा। ल त्यही हो, बाबु होस् रे, अब ममको आशीर्वाद लाग्छ कि लाग्दैन हेर्नुपर्छ,
Jacket.
क्यामेराम्यान
भाग्यमा के लेखेको छ त्यही हुन्छ उनीहरूको।
त्यही हुन्छ होइन, जे भए पनि होस् न होइन मम।
भने मुखले भनेर हुँदैन, भाग्य हो, भाग्यमा क्या।
ल उहाँ चाहिँ उहाँको मम हुनुहुन्छ।
ऊ चाहिँ मेरो एकदम मिल्ने बेस्ट फ्रेन्ड हो।
हजुर
बुटोलदेखि मेरो बिहेको लागि भनेर एक महिनादेखि आएको।
हजुर। अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो तपाईँहरूको गाउँ।
यतातिरै बस्ने विचार गर्नु भएको छ कि छैन?
एउटा खोजिदिनु पर्ला।
खोजिदिनु खोजिदिनु न,
किन खोज्नु, च्याङमा सधैँ छ नि।
हुन्न भो,
त्यस्तो त हुँदैन है।
आइहाले अब च्याङमा राजी हुनु पर्यो।
पाप लाग्छ।
आमै त्यस्तो नभन न,
पछाडि पुछार भएको खोजिदिनु भयो हुन्छ कि हुँदैन?
त्यो त जति पनि पाउँछ नि त नि।
ए तपाईँ चाहिँ अब यतै बस्नुहुन्छ कि कहिले जानुहुन्छ?
भोलि चाहिँ म फर्किने,
भोलि फर्किनु?
ए बिचरा, ए बुटोलै जानुहुन्छ?
भोलि बुटवल नै जाने।
ए बिचरा, ल कि बस्नु एक दुई दिन अझै?
के गर्नु त अनि, होइन उता काम छ नि त फेरि।
ए बिचरा, ल एकदम,
अब कहिले आउँछ?
अब ऊ सँगसँगै बिदाई भएर जाने।
ल एकदमै बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ।
गुम्बा फिनिसिङ भएपछि आउने होला अब।
अब आउनु न है, उहाँ नभए पनि आउनु न, अब गाउँ थाहा भइसक्यो पो होइन। अनि अब
कति प्यारो लागिसक्यो
तिनचोटि त आइसक्यो,
हामीहरूसँग चिनजान छ।
एक महिनामा। आमामामा यो गाउँहरूलाई के गर्नु, छोड्नै पर्छ।
छोड्नै मन नलागेर एक महिना बस्यो।
बिचरा
अब
ल ल, धेरै मिस गर्नेछौँ हाम्रो माइचाङलाई।
साथीको बिहे पनि भयो होइन। ल thank you so much, तपाईँहरूलाई पनि धेरै सम्झिनेछौँ।
thank you so much तपाईँलाई, बाई बाई।
ल तपाईँलाई त कपाल छोड्दै सुहाउँदो रहेछ यार, नबान्नु।
हो ल ल।
ल साथीहरू, अहिले चाहिँ उहाँहरू पनि गइसक्नु भएको छ भने सो एकदमै धेरै खुसी लाग्यो होइन। अनि सो तर अब धेरै राम्रो हुनुहुँदो रहेछ कि, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि सो अस्ति चाहिँ कमेन्ट गरेको थियो कि एक दुईजनाले बेहुला राम्ररी हेर्नु पाएन भनेर, सो मैले तपाईँहरूलाई देखाउनु पनि देखायो होइन। अनि सो उहाँहरू चाहिँ बिहे गर्नुको लागि चाहिँ नेपाल आउनु भएको थियो भने सो अहिले चाहिँ बिहे गरिसकेको पनि छ भने सो अब छिटै यो डिसेम्बर 18 मा चाहिँ उहाँहरू नेपालबाट जाँदै हुनुहुन्छ जापानमा। सो अब हाम्रो भेट खासै हुँदैन होला होइन, अब साइनले चाहिँ आँसु पर्ने रहेछ मेरो। अनि सो त्यही हो साथीहरू, अनि आँसुसँग अगुसँग भेट्यो, एकदमै धेरै खुसी लाग्यो। अनि च्याङबालाई पनि धेरै धेरै धन्यवाद, च्याङबाले नि एकदमै बुझेर अब साथ सपोर्ट गरेर होइन यताउता खाजाहरू नास्ताहरू बनाएर दियो। अनि त्यही गाइसहरू, अब दिनहरू त यत्तिकै बित्दै छ होइन। अघि नै चाहिँ घाम धुप्न लागेको थियो भने अहिले चाहिँ कस्तो घाम लागेको छ कि। अनि सो आजको छोटो मिठो भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु। सो गइसक्नु भएको छ होइन, सो अस्ति बिहे गरेको बेहुला बेहुली गइसक्नु भएको छ। अन्त सो अब चाहिँ म यहीँ भ्लग इन गर्छु कि। अनि अब नानी पनि हेर्नु पऱ्यो, बिचरा अघिदेखि आखि ममले समातिरहेको छ कि। अनि त्यो साथीहरू है, अब मेरो त अनुहार यस्तो बिग्रिएको छ नि, के गर्नु है। के हो च्याङबालाई जाडो भयो क्या हो, जागेर लागेको छ त।
अम्बो जान्छु नि त।
ल त्यही गाइसहरू, अनि सो कस्तो लाग्यो च्याङबा, कस्तो लाग्यो उहाँहरू आउनुभयो, कस्तो लाग्यो भनेको?
के ए त्यस्तो कुरा एकदम रमाइलो लाग्यो होइन।
जस हामीले धेरै गफ गऱ्यौँ होइन अब क्यामेरामा पनि। अनि त्यही हो साथीहरू, सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अन्त सो मलाई पनि एकदमै राम्रो लाग्यो भने सो भेटौँला त भोलिको भ्लगतिर। ओके बाई बाई गाइस। अनि के हो यार, हिजो मैले यत्रो दुःख गरेर टेन्टमा खाजा साजा बनाएर खाएको भ्लगमा चाहिँ के हो, भ्यू चाहिँ गएन छ कि, तर पनि ठिकै छ साथीहरू होइन, गए पनि नगए पनि म दिनकै पेलिराख्ने छ। सो साथ सपोर्ट माया चाहिँ दिइराख्नु होला। Okay bye bye everyone.